जिल्लाको आठबीस नगरपालिका वडा नम्बर 1 परम्परागत चल्दै आएको ऐतिहासिक भैले मेलामा छौँ। आज ऐतिहासिक भैले मेला 2082मा छौँ। लाइभलाई सेयर गर्नुहोला। हामीलाई इन्टरनेटको कारणले गर्दा धोका दिइरहेको छ। इन्टरनेटको कारणले गर्दा हामीले तपाईँलाई प्रत्यक्ष लाइभ दिन सकिरहेका छैनौँ, तर पनि हामीले कोसिस गरिरहेका छौँ। बिचमा लाइभ छुट्ने, बिचमा लाइभ आफै बन्द हुने भइरहेको छ यो इन्टरनेटको कारणले गर्दा। तर पनि तपाईँहरूलाई बेला बेलामा हामीले लाइभ दिइरहेका छौँ। तपाईँले अवश्य पनि लाइभलाई हेर्नुहोला प्लिज भन्न चाहन्छु। यतिकै लाइभलाई सेयर गर्नुहोला है। हाम्रो यो भैलीलाई चाहिँ सम्पूर्ण नेपालीको माझमा पुर्याइदिनु होला है। सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। यतिखेर लाइभलाई सेयर गरेर सम्पूर्ण नेपालीको माझमा पुर्याइदिनु होला। हाम्रो भैली मेलालाई भन्न चाहन्छु आज है। सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार छ। हामी भैले मेला छ, हामी भैले मेलाको लाइभ प्रत्यक्ष लाइभमा छौँ। यहाँहरूले लाइभ देखिरहनु भएको छ। यतिखेर हामी भैले मेला छौँ, यतिखेर प्रत्यक्ष लाइभमा छौँ। यतिखेर तपाईँले देखिरहनु भएको छ भैली मेलाको व्यवस्थापन समितिले पनि एकदमै भैली खेलिरहेको छ, एउटा रोमाञ्च गरिरहेको छ, तपाईँले देखिरहनु भएको छ। जुन ठाउँदेखि हेर्दै हुनुहुन्छ एकदमै लाइक कमेन्ट अनि सेयर गर्नुहोला। हाम्रो भैली व्यवस्थापन समितिले पनि एकदमै आफू नलागेर केही पनि हुँदैन भनेर भैली व्यवस्थापनले काम गरिरहेको छ। त्यसै अगाडि बढिरहेका छ, देख्नु भएको छ। तपाईँले देखिरहनु भएको छ यहाँ बाजा बजिरहेको छ। यदि कुन ठाउँबाट हेर्नुहुन्छ लाइभ कमेन्ट, कुन ठाउँमा हो यो लाइभ भन्नुभएको छ। यो लाइभ दैलेख जिल्लाको आठबीस नगरपालिका वडा नम्बर 1 सातोलादेखि तपाईँले देखिरहनु भएको छ यो दैलेख जिल्लाको 8 नगरपालिका नम्बर 1 सातलामा परापूर्व कालदेखि नै चल्दै आएको ऐतिहासिक भैलो मेलामा छौँ हामी। तपाईँले लाइभबाट प्रत्यक्ष देखिरहनु भएको छ र यहाँ मनिषु है साइडमा भन्नुभयो सातलामा नभए पनि तपाईँ मिडियाका कारण प्रत्यक्ष देख्न पाइयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
सुरक्षाकर्मी बोलाएका नबोलाउने
कमेन्ट गरेर पनि सपोर्ट गरिरहनु भएको छ। तपाईँहरूको साथ सपोर्टले गर्दा हामी यहाँसम्म पुगिरहेका छौँ पनि भन्न चाहन्छु।
कहाँ छन् त? खोइ सुरक्षाकर्मी बोलाउनु भइरहेको कहाँ हुनुहुन्छ त? एक पनि त छैन। देख्दैन त्यो सुरक्षाकर्मी एक पनि आएको छैन। सुरक्षाकर्मीलाई बोलाएको थियो नि त हिजो अस्ति, आज पनि त किन आएन उहाँदेखि? लाइनमा एक पनि सुरक्षाकर्मी देखाएको छैन, किन हो? मऱ्यो रिपोर्ट गर्नु त हो। हिजो र अस्ति किन बोलाएको? हिजो र अस्ति किन बोलाए? केही हो नि, अहिले भात खानु यहाँ भइरहेको झगडा पऱ्यो भने त्यो भात खानु छोडेर आउने हो। के हो देखियो मलाई दोषी गर्यो छोरा।
बोल्दै गर्नु।
दर्शकवृन्द, यति बेला हामी ऐतिहासिक भैलो मेलाबाट यहाँलाई प्रत्यक्ष रूपमा यहाँको दृश्य देखाइरहेका छौँ। यति बेला तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूले आफ्नो लोकेसन पनि यहाँ कमेन्ट गरिदिनु होला र त्यससँगै भिडियोलाई सेयर गरिदिनु होला। साथै तपाईँहरूको कोही आफन्त पर्नुहुन्छ भने जुम गरेर देखाइदिनुहोस् भन्दा पनि हामी त्यसरी पनि देखाउनेछौँ। र तपाईँहरूले जुन देशबाट जुन ठाउँबाट हेर्दै हुनुहुन्छ यहाँहरूले सातलाको भैलो कस्तो लागिरहेको छ पनि कमेन्ट गर्नुहोला र भिडियो कस्तो देखिरहेको छ त्यो पनि यहाँहरूले आफ्नो विचार व्यक्त गर्नुहोला। यति बेला हामी ऐतिहासिक भैलो मेला 8-20 नगरपालिका एक दैलेखबाट हामी प्रत्यक्ष प्रसारणमा छौँ र हाम्रो यो भैली मेला सम्पूर्ण यहाँको बुद्धिजीवी, समाजसेवी, शिक्षक, कर्मचारी सबैले यहाँ उपस्थित जनाएर अझ भैलोलाई अझ रमाइलो र मनमोहक बनाउने प्रयास गरेका छन्। र त्यससँगै यहाँ अन्य पाहुना अन्य छिमेकी जिल्लाहरूबाट पनि आएर यहाँ भैली मेलालाई व्यवस्थित बनाउने प्रयास गरेको हामी देख्न सक्दछौँ। र किन भन्दाखेरि यहाँ यति बेला हामीले यहाँ दृश्यहरू हेर्दै गर्दाखेरि हामीले यहाँबाट हामी देख्न सक्छौँ यहाँ बाहिरबाट पनि धेरै मानिसहरू आएको र यो भैलोलाई हामीले व्यवस्थित रूपमा सञ्चालन गर्नुपर्ने परिस्थिति आएको हामी देख्न सक्छौँ। र त्यो सँगै तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँले आफ्नो लोकेसन पनि ट्याग गर्नुहोला, कमेन्ट गर्नुहोला र तपाईँहरूको आफन्त कोही पर्नु भएको छ भने पनि यहाँहरूले व्यक्त गर्नुहुन्छ। यति बेला हामी सातलाको भैली मेलामा हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। तपाईँले यो लाइभलाई धेरैभन्दा धेरै सेयर गरेर भैली मेलालाई अझ धेरै माया गर्नुहुनेछ। देश विदेशमा रहनुभएका विभिन्न कारणले, विभिन्न परिस्थितिले, जिम्मेवारले, बाध्यताले प्रदेशमा रहनुहुने तर गाउँको माया मानिराख्नुहुने महानुभावहरूको लागि, दर्शकको लागि यो चाहिँ भिडियो हामीले यहाँलाई प्रत्यक्ष रूपमा प्रसारण गर्ने प्रयास गरेका छौँ।
सुरक्षाकर्मीलाई धन्यवाद लेखिदिनु हो।
यस्तो समात्नु, तपाईँको ग्लोभ समात्नु दुई हात यस्तो गर्ने न यस्तो 10 मिनट। यति बेला हामीलाई नेटले थोरै धोका दिएको देख्न सक्छौँ र यति बेला तपाईँलाई हामीले भैली मेलाबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र यो आठबिस नगरपालिका वडा नम्बर 1 सातालाको ऐतिहासिक भैलो मेला रहेको छ र यहाँको भैली व्यवस्थापक समिति, आयोजक समितिले भैलीलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि भरपूर प्रयास गरिएको हामीले देख्न सक्छौँ। अब यो जात्रामा धेरै किसिमका मानिसहरूको उपस्थित भएको पनि हामी देख्न सक्छौँ र यो सँगै भैली व्यवस्थापक समितिहरूले यहाँ लागिरहेको देखिन सकिन्छ। तर कतिपय अब जात्रा हो, जात्रामा कतिपय मानिसहरू आफ्नै रमाइलोमा लागिरहेको पनि हामी देख्न सक्छौँ। यति बेला तपाईँहरूको आफन्तजनहरू पनि सायद भैलीमा खेलिराख्नु भएको छ। मलाई लागेको छ तपाईँहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। यसपालि हाम्रो अर्कबहादुर साईले भन्नुभएको छ, यसपालि स्वास्थ्यको प्रतिकूलताले भैली मेला हेर्न आउन सकिनँ, अत्यन्तै राम्रो लाग्यो, ऐतिहासिक भैली मेला छ भन्नुभएको छ। उहाँ राखममा हुनुहुँदो रहेछ यति बेला। तपाईँलाई पनि स्वागत छ। सम्पूर्ण साथीभाइहरूलाई यस भैली मेलामा हार्दिक स्वागत गर्दछौँ। तपाईँहरू जति जहाँ जुन ठाउँबाट हेरिराख्नु भएको छ तपाईँहरूलाई धेरै धेरै स्वागत छ। र त्यससँगै यति बेला हामी भैली व्यवस्थापकमा हामी छौँ र यति बेला हेरिराख्नु भएको छ यो हाम्रो भैली व्यवस्थापक समितिले काम गरिराख्नु भएको छ। यति बेला हामीसँग हुनुहुन्छ यस वडाका वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। यहाँ यति बेला बाजागाजाको टोली पनि एकदमै दमदार तरिकाले प्रस्तुत भएको हामीले देख्न सक्छौँ। तपाईँहरू लाइभमा आइराख्नु जोडिनु हुने सम्पूर्ण साथीहरूलाई फेरि पनि हामी स्वागत गर्दछौँ। सम्पूर्णलाई पुनः पनि हाम्रो यस लाइभमा स्वागत छ। तपाईँहरूलाई यो लाइभ कस्तो लागिरहेको छ कृपया कमेन्ट गरिदिनु होला। लाइभ कस्तो देखिरहेको छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले यसमा पनि कमेन्ट गरिदिनु होला। तपाईँहरूको कोही आफन्त पनि सायद भैली खेलिराख्नु भएको छ जस्तो मलाई लागिरहेको छ, त्यो हुनुहुन्छ भने पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू झन्डै झन्डै हामीलाई हेरिराख्नु भएको छ, झन्डै 76 जनाले हेरिराख्नु भएको छ। तपाईँहरूलाई सम्पूर्णलाई पुनः पनि यस ऐतिहासिक भैली मेलाबाट यहाँलाई हार्दिक स्वागत गर्दछौँ हामी।
पुनः पनि यहाँलाई हार्दिक स्वागत छ। हामीसँग यति बेला 81 जना हाम्रो लाइभमा जोडिराख्नु भएको छ। अझै पनि यो जोड्ने र अझै पनि लाइभमा सङ्ख्या वृद्धि हुने भइराखेको हामी देख्न सक्छौँ। तपाईँहरूलाई पुनः पनि स्वागत गर्न चाहन्छौँ। यति बेला दर्शक दीर्घामा पनि धेरै मानिसहरू हुनुहुन्छ। यहाँ ऐतिहासिक भैलो मेला हेर्न आउनुभएका यहाँ हामी देख्न सक्छौँ। हामी धेरै मानिसहरूको जमात छ र यो भैलो मेला निकै नै चर्चित र लोकप्रिय पनि रहेको हामी यहाँ देख्न सक्छौँ।
सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यतिखेर हामी परापूर्वकालदेखि नै मान्दै आइरहेको भैली मेला आज 22 गते बिहानदेखि हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामीले दैलेखको आठबीस नगरपालिका वडा नम्बर 1 सातलाबाट प्रत्यक्ष आठबीस मिडिया प्रणाली मार्फत प्रसारण गरिरहेका छौँ।
ल, हाम्रो यस आठबिस मिडियाका सञ्चालक
म भन्छु तपाईँ केही कुराहरू भन्दै हेर्नु होला। दैलेखको आठबीस नगरपालिका वडा नम्बर 1 सातलामाबाट हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यतिखेर आठबीस मिडिया प्रणालीका सञ्चालक सागर विश्वकर्मा यतिखेर भैली मेलामा सहभागिता भइसक्नु भएको छ। हामीले यो आठबीस मिडिया प्रणालीको यो स्क्रिनमा देखाइसकेका छौँ। तपाईँहरूले राम्रोसँग हेर्न सक्नुहुनेछ आदरणीय दर्शक महानुभावहरू। र आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामीले आठबीस मिडिया मार्फत सातलाको प्रसिद्ध भैली मेलालाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। दैलेखको आठबीस नगरपालिका वडा नम्बर 1 सातलामा हिजो पूर्णिमाको दिन 21 गतेबाट आज 22 गते दिन 1 बजेसम्म सञ्चालन के अरे
यति बेला हामीलाई 107 जनाले हेरिराख्नु भएको छ। दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र तपाईँहरूले हामीलाई यो प्रत्यक्ष लाइभमा हेरिराख्नु भएको छ, तपाईँहरूलाई पुनः पनि हामी स्वागत गर्न चाहन्छौँ। यति बेला ऐतिहासिक रूपमा भैली मेला खेलिएको छ। दैलेखको आठबिस नगरपालिका वडा नम्बर 1 सातलामा ऐतिहासिक रूपमा खेलिँदै आएको भैली मेलामा यहाँहरूलाई पुनः पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
कमेन्टहरू गरिरहेको छैन। कमेन्ट हेर्नु न, कमेन्ट अनुसार हामी म तपाईँलाई क्याप्चर गर्छु कि नाम भनेर म यस्तो यस्तो भनेर
एकछिन है। नमस्कार, सम्पूर्णमा यतिखेर हामी दैलेख जिल्लाको आठबीच नगरपालिका वडा नम्बर 1 सातलामा परापूर्व कालदेखि नै चल्दै आएको भैलो मेला यसै वर्ष 2082 असोज 21 गतेको रातिदेखि आज असोज 22 गतेको दिउँसो 1 बजेसम्म सञ्चालन हुने भएकाले जुन यहाँ सञ्चालन भइरहेको छ तपाईँले देखिरहनु भएको छ। यहाँ कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूबाट र सुदूरपश्चिमका अछाम लगायतका अन्य जिल्लाहरूबाट पनि यहाँ दर्शकको उपस्थिति रहेको छ र यहाँको खेल यसरी खेलिरहेको छ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यहाँ कुन तरिकाले खेल्नु भएका छ उहाँहरूले। धेरै जनप्रतिनिधि हुनुहुन्छ, त्यसै सार्वजनिक पद धारण गरेका व्यक्तिहरू पनि हुनुहुन्छ। यहाँ तपाईँले देखिरहनु भएको छ उहाँहरूले यति राम्रो मिलाएर खेल्नु भएको छ। सायद सम्भवतः मलाई लाग्छ दैलेख जिल्लाकै एउटा उत्कृष्ट सांस्कृतिक कला सम्पदा, त्यसै गरी हाम्रो आठबीच नगरपालिकाको नगर प्रमुख पनि हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ यो साइडमा। त्यसै गरी हाम्रो नवीन सीतापति पनि हुनुहुन्छ, त्यसै गरी साइडमा हाम्रो युवा साथीहरू पनि हुनुहुन्छ। यहाँ धेरै मिलाएर खेलिरहनु भएको छ। हाम्रो पश्चिमेली शान, हाम्रो पश्चिमको एउटा कला संस्कृतिलाई जोगाइदिनु भएको छ। यसको लागि सम्पूर्ण दर्शक भगवान्हरूमा हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै कमेन्ट पनि गर्नुहोला, उहाँहरूलाई हामीले देखाइरहेका छौँ। प्रत्यक्ष लाइभ मार्फत छौँ हामी। यतिखेर हामीसँग प्रत्यक्ष लाइभ 100-200 जनाले हाम्रो प्रत्यक्ष लाइभ हेर्दै हुनुहुन्छ। फेरि पनि लाइभ सेयर गर्नुहोला, सम्पूर्ण नेपालीको माझमा पुगाउनुहोला। जुन भैली प्रेमीहरूलाई, देश विदेशमा रहनुभएका भैली प्रेमीहरूलाई।
यति बेला हामी कमेन्ट पढ्ने जमर्को गरिरहेका छौँ। हामीलाई नेत्र सिंह धमला ओटले छिमेकी मुलुक भारतको कर्ण भएको छ, तपाईँलाई र हेर्दैछु भन्नुभएको छ, तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। र यससँगै हाम्रो तपेन्द्र विष्टजीले भन्नुभएको छ, धन्यवाद दिन चाहन्छौँ राम्रो प्रतिक्रियाको लागि। यसको लागि हामी क्लियर देखाउने प्रयास गरिरहेका छौँ र यति बेला हामी बाजा गाजा टोली हामी यहाँ देखिरहेका छौँ।
नायकलाई।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरू पुनः पनि हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। यति बेला बाजा गाजाको टोली पनि यहाँ कसेर आफ्नो।